नटिपौँ फूल पाप लाग्नेछ, नभाँचौँ हाँगा रुख सुक्नेछ। गुराँसको राजधानी तिनजुरे क्षेत्रमा पाल्नुहुने सम्पूर्ण पर्यटक महानुभावहरूलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस श्री चैते सामुदायिक वन क्षेत्रभित्र गुराँसको फूल हाँगा भाँच्न मनाइ गरिएको छ। यदि कोही कसैबाट फूल टिपेको अथवा हाँगा भाँचेको भेटिएमा सामुदायिक वनको नियम अनुसार कारबाही गरिनेछ। अनुरोध गर्दा श्री चैत्रे सामुदायिक वन उपभोक्ता समिति, लालिगुराँस नगरपालिका 13।
गुराँसको राजधानी तिनजुरे मिल्के जलजले वन संरक्षण क्षेत्रमा तपाईहरुलाई हार्दिक स्वागत छ। र तपाईहरु यहाँ गुराँसको फुल टिप्दा, हाँगा भाँच्दा कतै गुराँसको प्राकृतिक सौन्दर्य क्षेत्रको प्रकृतिको अनुभव पाउनुहुन्छ भने साथसाथै गुराँसको फुलको बगैँचा संरक्षण गर्ने क्षेत्रको सुन्दर सौन्दर्यलाई सहयोग पुर्याउनु हुन सबैलाई अनुरोध गर्दछु।
हेलो प्रिय दर्शकवृन्द, नमस्ते। म आज तपाईहरूलाई तिनजुरे र मिल्केको उद्गम स्थलको छेउमा पुगिसकेको छु र एउटा भ्लगिङ चाहिँ तपाईहरूलाई देखाउन लागिरहेको छु। एकदमै राम्रो र चिटिक्क परेको एउटा आरआर गार्डन छ भन्ने सुनेको छु। त्यो हेर्नलाई चाहिँ म चाहिँ प्रवेश गरिसकेको छु। यहाँ दुईटा मृगा देखिन्छ। पहिला यो मृगाको हेरौँ है त कस्तो रहेछ।
मृग गाइजहरू, मृग यहाँ हेर्नु होला कति राम्रो। आमो कति चिसो हुँदो रहेछ है खुर पनि। आइज आइज आइज।
ल प्रिय दर्शकवृन्द, अब सिधै हामी आरआर गार्डनभित्र छिरिसकेको छौँ। आरआर गार्डनभित्र छिर्न बित्तिकै दुईटा असाध्यै राम्रो चिटिक्क परेको मृगा भेटियो। ओहो कति राम्रो मृगा भाइ, मृगेनी बहिनी, आहा कति राम्रो चाड्दैछ। नाक त गाईको जस्तो छ। ले टाकुरा सामुदायिक होमस्टे गुरुङ पाहुना घर भनेर एडभर्टाइज पनि एउटा ब्यानर टाँसिएको रहेछ, साइनबोर्ड। र होमस्टेमा कुनै समय अवश्य गइनेछ र तपाईँहरू पनि आउनुहोला। दर्शकबिन, एकदमै ग्रिन हरियो नेचुरल ब्युटी प्यालेस, ओहो स्वर्ग जस्तो ठाउँ, कति राम्रो छ है, अत्यन्तै राम्रो। तपाईँको चाहिँ नि यहाँनिर के लेखेको रहेछ, गुराँसको राजधानी तिनजुरे मिल्के भनेर भनेको रहेछ। यो प्रिय दर्शकबिन, तपाईँहरूले देख्दै हुनुहुन्छ यो ठुल्ठुलो रुखहरू गुराँसको, जहाँ कि 28 प्रजातिका गुराँसहरू फुल्ने यही ठाउँलाई चाहिँ हामीले यहाँ गुराँसबारे संक्षिप्त जानकारी भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसबारे संक्षिप्त जानकारी होइन। यहाँ चाहिँ विभिन्न किसिमको अहिले चाहिँ गुराँस फुल्ने सिजन चाहिँ पक्कै पनि होइन। प्रिय दर्शकबिन, तपाईँहरूले वैशाखदेखि जेठसम्ममा 28 प्रजातिका गुराँसहरू फुलेको देख्न सक्नुहुनेछ। त्यसै पनि तिनजुरे र मिल्के भनेको अत्यन्तै पर्यटकीय गुराँसहरूको राजधानी भनेर चिन्न सकिन्छ। ओहो, यो एउटा सिस्नो रहेछ के अरे, यो सिस्नो यसरी फुल्दो रहेछ। यो सिस्नो चाहिँ एकदमै भिटामिन पाइने त्यस्तो वनस्पति हो। र यो जति पनि यो जङ्गलहरू देख्दै हुनुहुन्छ सबै यो गुराँसको रुखहरू हो। र यहाँबाट सिधै कोही नानीहरू यहाँ बसिराख्नु भएको रहेछ। यो आरआर गार्डन भन्ने चाहिँ एउटा चाहिँ गार्डन रहेछ। यो गार्डन कस्तो रहेछ एकचोटि नेचुरल पाराको छ भनेको सुनेको छु। लालिगुराँसको रक्षा हाम्रो कर्तव्य हो त। प्रिय दर्शकवृन्द, लालिगुराँसको रक्षा गर्नु भनेको हाम्रो एकदमै कर्तव्य हो, किनभने लालिगुराँसले हामीलाई शोभा दिन्छ, हामीलाई इज्जत दिन्छ, हाम्रो देशको चाहिँ गौरव र एकदमै इतिहास साक्षी छ र राष्ट्रिय फुल पनि हो लालिगुराँस। ओहो, ल म चाहिँ आरआर गार्डनभित्र चाहिँ प्रवेश गरिसकेको छु र विशेष गरी यहाँनिर ठुल्ठुलो एडभर्टाइजहरू के के राखिएको रहेछ। यो चाहिँ ल चुम्लुङ पार हो क्या अरे, अथवा होइन म्याग्लुङ तेह्रथुमको रहेछ, छाते ढुङ्गा। अनि यो चाहिँ कहाँको रहेछ, सम्भवतः यो दुधकोसी भने जस्तो छ कि के हो यो, मैले बुझिनँ। प्रिय दर्शकहरू मलाई माफ गर्नुहोला। खोटाङ रहेछ। यो खोटाङको चाहिँ हलेसी अनि कुन कुन पुरातात्विक मन्दिरहरू फेमस ठाउँहरू होला।
र यहाँ एडभर्टाइज गरेर होर्डिङ बोर्ड राखिएको रहेछ। ल प्रिय दर्शकवृन्द, हामी आरआर गार्डनभित्र पुगिसकेको छौँ। वरिपरि जङ्गल, ओहो यो माथि एउटा अत्यन्तै ठुलो पहरा भिर रहेछ र त्यसको मुनि चाहिँ प्राकृतिक घाँसे मैदानमा चाहिँ प्राकृतिक रूपमा चाहिँ चौर रहेछ, अरू खासै त्यस्तो केही त रहेन रहेछ। वरिपरि गुराँसको फरेस्ट अथवा गुराँसको जङ्गलहरू र माथि एउटा ठुलो पहरा, बिचबिचमा ठुलो गुराँसको जङ्गल अनि तल चाहिँ एउटा मैदान, मैदानमा एउटा सानो पोखरी र वरिपरि घाँसे मैदान। प्रिय दर्शकवृन्द, पक्कै पनि यो ठाउँलाई विशेष सरकारले अथवा यहाँको स्थानीय सरकारले विशेष ध्यान चाहिँ नदिएको जस्तो लाग्यो मलाई। यसलाई प्राकृतिक रूपमा अझै धेरै कुराहरू थप्नुपर्ने अथवा यस्तो नेचुरल प्राकृतिक सम्पत्तिहरूलाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने चाहिँ देखियो। र यहाँ एउटा स्टोरियम जस्तो बनाइएको रहेछ र केही नानीहरू, बच्चा बच्चीहरू खेल्ने सानो पार्क जस्तो बनाइएको रहेछ।
ओए ठिक्क घाम पनि पो लाग्दैछ हौ है।
तर ठाउँ भने एकदमै राम्रो, सुन्दर, हराभरा। र यो पहिले यहाँनिर कुनै समयमा केही कार्यक्रमहरू भएको रहेछ, शुभारम्भको होर्डिङ बोर्ड देख्न थाल्यो र यहाँनिर लेखिएको रहेछ, के लेखेको रहेछ भन्दाखेरि आरआर गार्डन हैन, ओपनिङ सेरेमनी भन्दै केही वर्ष अगाडि चाहिँ यसको चाहिँ उद्घाटन गरिएको रहेछ। यहाँ चाहिँ एउटा स्टोरियम बनाइएको रहेछ। र दर्शकवृन्द, आज विशेष गरी दसैँको कारणले गर्दा होला त्यति साह्रो दर्शकहरू, पर्यटकहरू देखिएको छैन र कुनै समय खचाखच हुन्छ भनेर सुनेको थिएँ। त्यसैले म आज क्यामेरा बोकेर आएर एउटा आरआर गार्डन कस्तो छ भनेर आएर चाहिँ म चाहिँ यहाँ आएको छु र एकदम राम्रो लाग्यो, मलाई त स्वर्ग जस्तो लाग्यो। तर व्यवस्थित भने त्यति देखिएन, किनकि आर्थिक कारणले हुन सक्छ अथवा यसलाई चाहिँ हैन अब विभिन्न किसिमको हुन्छ नि, संरक्षणको कारणले अथवा यसलाई चाहिँ एडभर्टाइजको कारणले, कुन कारणले हो त्यति व्यवस्थित हुन चाहिँ सकिएको देखिएन। यस्तो नेचुरल प्राकृतिक र प्राकृतिकले निर्धारण गरेको अथवा प्राकृतिकले निर्धारण गरेको यस्ता राम्रा वरिपरि वन जङ्गल, प्लेन, हिल र बाह्रै मास कुहिरोले ढाकिराख्ने यस्ता सदाबहार नेचुरल प्रकृति र साँच्चीकै भन्नुपर्दा स्विजरल्यान्डको जस्तो हावापानी, छिनछिनमै बादलले छोप्ने, छिनमै एकछिन घाम लाग्ने अनि एकछिन पानी पर्ने, चिसो मौसम हुने, केही तातो हुने त यहाँको नेचुरल प्राकृतिक नियम नै रहेछ। प्रिय दर्शकवृन्द, ठाउँ एकदमै स्वर्गले दिएको एउटा अनुपम उपहार नै हो भन्नुपर्छ। तर यसलाई जनचेतनाको कमीले या संरक्षणको कारणले या त के कारणले हो त्यति यो व्यवस्थित हुन भने सकिएको देखिएन। किनभने यो चौरलाई व्यवस्थित तरिकाले घाँसहरू नकाटेको र यसलाई यता कता कता व्यवस्था गरेको जस्तो देखियो। स्थानीय सरकारले अथवा लालिगुराँस नगरपालिकाले केही यसलाई व्यवस्थित गर्न नसकेको हो कि भन्ने पनि मलाई लाग्यो। प्रिय दर्शकवृन्दहरू, यो ठाउँहरूमा तपाईँहरू तिनजुरे र मिल्के र 28 प्रजातिका गुराँसहरू फुलेको बेला यो ठाउँलाई पनि हेर्न चाहिँ नभुल्नुहोला है। साँच्चीकै राम्रो, रमाइलो, सुन्दर अनि चिसो हावा पानीले तपाईँहरूलाई स्वागत गर्ने रहेछ। र यो ठाउँमा आउनुहोस्, टिकटक बनाएर जानुहोस्, भिडियो बनाएर जानुहोस्, नाचेर जानुहोस् अथवा पिकनिक खाएर जानुहोस्, पार्टी गरेर जानुहोस् या ट्राई पिकनिक गरेर जानुहोस् या त कपाल जोडी आउनुहोस् या त तपाईँ डेटिङ आउनुहोस् आफ्नो मन परेको मायालु प्रियजनहरूसँग। जसरी पनि तपाईँ स्फूर्त रहनुहोस्, खुसी रहनुहोस्, भरपुर मनोरञ्जन लिनुहोस्। तपाईँलाई हृदयदेखि स्वागत छ प्रिय दर्शकवृन्द। यो ठाउँ अत्यन्तै राम्रो, सफा, सुन्दर र क्लिन हिल, एकदमै नेचुरल रहेछ। प्रिय दर्शकवृन्द, मलाई त असाध्यै मन पर्यो र तपाईँलाई फेरि पनि भन्दैछु, उही शब्द दोहोऱ्याउँदैछु, यो टुटे देउराली 2400 मिटरको हाइटमा रहेको यो निकै चिसो छ। यहाँनिर माघ पुसमा त धेरै नै जाडो हुन्छ होला र यही आरआर गार्डन अथवा टुटे देउरालीबाट 1.5 किलोमिटरको माथि रहेको यस टुटे देउरालीमा कोशी प्रदेश पर्यटनबाट केही कार्यक्रमहरू पनि गरिएको रहेछ र कि विकासको अथवा आर्थिक अभावले हो धेरै काम कुराहरू गर्न अथवा यसलाई राम्रो बनाउन डेकोरेसन गर्न भने चाहिँ कमी कमजोरी नै देखेको महसुस गरेँ मैले। म आशा गर्न चाहन्छु, आशा गर्दछु कि यस्ता राम्रा ठाउँहरू फेरि फेरि अझै यसलाई चाहिँ स्थानीय सरकार, केन्द्रीय सरकार, पर्यटन मन्त्रालय जस्ता विभिन्न योजनाहरूले अथवा निकायहरूले यसलाई ध्यान पुर्याओस्। विशेष गरी कोशी प्रदेश पर्यटन मन्त्रालयले पनि यहाँनिर नजर डोलाइदियोस्, राम्रो बनोस्, अझ सुन्दर होस्। यस नेचुरल प्राकृतिकले निर्धारण गरेको स्वर्ग जस्तो ठाउँलाई नबिगारिकन जस्तो छ त्यस्तै एकदमै ब्युटी प्यालेस बनोस्, आरआर गार्डन एकदमै फेमस बनोस्, राम्रो बनोस्, राम्रो गार्डन बनोस्, राम्रो बगैँचा बनोस्, ताकि नेपालको नाम फेरि एकचोटि तिनजुरे मिल्केसँग फेरि अझै यो आरआर गार्डन पनि जोडियोस्। प्रिय दर्शकवृन्द, यस्ता खेलहरूले, यस्ता साधारण खेल खेल्नेहरूले भन्दा यसलाई अझ विशेष व्यवस्थित तरिकाले कसरी हुन्छ पर्यटकहरूलाई एकदमै आकर्षण पार्ने र मनलाई शान्ति दिने एक त्यस्तो किसिमको चाहिँ नै यो यसलाई चाहिँ डेकोरेसन गरियोस् भन्ने पनि मैले अनुरोध गर्न चाहेँ प्रिय दर्शकवृन्द।
पिंजडा।
र यहाँबाट मैले फेरि एकचोटि गुराँसको कुरा गर्नै पर्छ। तिनजुरे र मिल्के भनेको हाम्रो देश नेपालमा मात्र नभएर देश विदेशीहरूले पनि थाहा पाइसकेको छ कि तिनजुरे र मिल्केमा 28 प्रजातिका गुराँसका फुलहरू फुल्छन् भनेर हो। प्रिय दर्शकवृन्द, मैले अघि तपाईँलाई देखाइ नै सकेँ, यी वरिपरि जति पनि हरिया बोट बिरुवा र घना जङ्गल छन् यी सबै 28 प्रजातिका फुल्ने मध्येकै कुनै रुखहरू हो, कुनै जङ्गल हो, कुनै बोट बिरुवा हो र यसलाई सधैँ हामीले संरक्षण गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ जोगाएर राख्नुपर्ने हुन्छ र सधैँ हामीले यसलाई संरक्षण गर्नुपर्नेछ, किनकि यो हाम्रो देशको एउटा शोभा हो, हाम्रो देशको एउटा यो चाहिँ ठुलो पर्दामा हेरेको एकदमै स्वर्गीय आनन्दिक सिनेमा जस्तै हो प्रिय दर्शकवृन्द, यस्तो नेचुरल। र त प्रिय दर्शकवृन्द, आजको रमाइलो भ्लगमा मैले तपाईँहरूलाई तिनजुरे मिल्केको छेउमा रहेको आरआर गार्डनको बारेमा एउटा सानो भ्लग बनाएर तपाईँहरू समक्ष पुर्याउने जमर्को गरेको छु र आगामी भिडियोमा यस्तै रमाइलो भिडियोहरू सहित आजलाई बिदा हुनुहोस्। नमस्कार।